यहाँ उपस्थित आजका यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, मातापिता, गुरुवर्गहरू, दाजुभाइ दिदीबहिनी र साहित्यप्रेमी सम्पूर्ण महानुभावमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम आयोजक त्रिवेणी साहित्य चौतारी साथै मातृभाषा संरक्षण समूहले यहाँ मलाई दुई शब्द राख्ने जुन मौका दिनुभएको छ, यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। एउटा ठुलो साहित्यिक कार्यक्रममा गैर साहित्यिक व्यक्तिलाई यसरी स्थान दिनु भनेको यो मेरो लागि गर्व गर्ने कुरा हो। र जहाँसम्म मलाई उद्घोषक महोदयले च्याखेमा पारिसक्नु भएको छ कि भानुभक्तमा आधारित भएर बोल्नु होला भनेर, किनकि उहाँलाई मेरो बानी सायद थाहा छ, त्यही भएर पनि होला। र भानुभक्तको बारेमा धेरै त अघि उहाँले पनि भन्नुभयो र अन्य वक्ताहरूले पनि भनिसक्नु भएको छ, तर जति भने पनि नसकिने जीवनी अथवा एउटा गाथा भानुभक्तले छोडेर जानुभएको छ। र त्यो 1871 साल असार 29 गते तनहुँको रम्गा भन्ने ठाउँमा सुरु भएको इतिहास आज पनि त्यही तेजमा अगाडि बढिरहेको छ। र उहाँ पिता श्री धनञ्जय आचार्य र माता, ठ्याक्कै मलाई अहिले नाम याद भएन, माता धर्मवती जस्तो लाग्छ, धर्मवती आचार्यका सुपुत्रका रूपमा जन्मनु भएको थियो। र उहाँ सानैदेखि अघि हाम्रो प्रेम सरले भन्नुभयो जस्तो मृदुभाषी, सबै कुरा कवितामा बोल्ने, कवितामा संवाद गर्ने त्यस्तो खालको हुनुहुन्थ्यो। अनि त्यसमाथि पनि उहाँलाई आफ्नै हजुरबाबाट राम्रो रूपले शिक्षा दीक्षा भएको थियो। र उहाँले कहिले कसैसँग संवाद गर्नु पर्यो भने उहाँ कवितामा एकदम रमाइलो संवाद गर्नुहुन्थ्यो भन्ने हामीले पढेका छौँ। एकपटक के भएछ अरे भने एकजना बटुवाले उहाँको परिचय मागेछ अरे। उहाँको परिचय माग्दाखेरि उहाँले कवितामा उत्तर दिनुभएछ अरे, पहाडको अतिबेल देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, उनी खुब उच्च कुल हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि धुरन्धर भई शिक्षामा लाइदिया, उनकै नाति म भानुभक्त भनी जानी चिनिदिया भनेर यसरी कवितामा गर्नुभएछ अरे। यो चाहिँ एउटा नमुना रहेछ। उहाँले हरेक संवादहरू कविता मार्फतै गर्नुहुन्थ्यो अरे। र उहाँले नेपाली भाषामा जुन योगदान पुर्याउनु भयो त्यो अतुलनीय छ। सायद आज हामी यहाँ यसरी जमघट हुने थिएनौँ होला, उहाँको त्यो जुन योगदान छ त्यो योगदान नभएको भए। नेपाली वाङ्मयका स्तम्भका रूपमा रहेका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा भाषा, साहित्य, संस्कार, संस्कृति, वात्सल्यता सबै खालको सबै कुराहरूलाई एक ठाउँमा राखेर पस्किनु भएको छ। उहाँको सबैभन्दा ठुलो योगदान भनेको संस्कृतमा रहेको वाल्मीकि रामायणलाई नेपालीमा उल्था गर्नु नै हो जस्तो लाग्छ मलाई। जुन अनुष्टुप छन्दमा रहेको थियो, विशेष गरेर अनुष्टुप छन्दमा रहेको थियो, त्यसलाई उहाँले विभिन्न 13वटा छन्दमा व्यक्त गर्नुभयो। साथै त्यसमा अलङ्कार अनुप्रासको मसला पनि दिएर त्यो सधैँ अनन्त अनन्तसम्म गुन्जिन सक्ने बनाएर हामी समक्ष छोडेर जानुभएको छ। त्यति मात्रै नभएर उहाँले दिएका विभिन्न कृतिहरू, प्रश्नोत्तर माला जस्तो लाग्छ, अघि सरले यहाँ हामीलाई केही त्यसको अंशहरू सुनाइसक्नु पनि भएको छ। वधु शिक्षा लगायतका धेरै धेरै कृतिहरू उहाँले छोडेर जानुभएको छ। त्यति मात्र नभएर म त के भन्छु भने आदिकवि भानुभक्त आचार्य नेपालका राष्ट्रविभूति, उहाँलाई एउटा साहित्यकार कवि मात्र भनेर चिन्ने भन्दा पनि म त के भन्छु भने एउटा राणाकालीन स्थितिमा जहाँ त्रसित र भयभीत अवस्था थियो, त्यो बेलामा राम राज्यको एउटा जुन एउटा कन्सेप्ट हो, त्यो कन्सेप्टलाई जनमानसका बिचमा ल्याउनु भयो, त्यो भनेको एउटा योद्धाले गर्ने काम हो। त्यसैले उहाँ एक योद्धा पनि हुनुहुन्थ्यो। त्यति मात्र नभएर उहाँ एउटा समाजसेवक पनि हुनुहुन्थ्यो, एउटा मार्गदर्शक पनि हुनुहुन्थ्यो। अब यति भनिरहँदा मलाई यहाँ के जोड्न मन लाग्यो भने आज हामी अत्यन्त खुसी छौँ। हामीले भानुभक्तलाई पछ्याएका छौँ, उहाँले देखाएको सही बाटो हिँडेका छौँ। केही दिन अगाडि म जान सकिनँ, मलाई निम्ता थियो तर म जान सकिनँ। ओहायो राज्यमा धेरै पुस्तकहरू विमोचन भए, धेरै कृतिहरू अगाडि आए, मलाई एकदम खुसी लाग्यो। तर एउटा कुराले मैले अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, यहाँहरूले सम्झिनु भएको छ भने मेरो तेस्रोचोटि हो यही कुरा मैले दोहोऱ्याएको छु। एउटा कुराले मलाई कहाँनिर अलिकति चसक्क घोच्यो भने हामीले पाठक चाहिँ जन्माउँदैछौँ कि छैनौँ त? हामी कृतिहरू जन्माउँदैछौँ तर पाठक कति छन् हामीसँग? यो कुरा हामीले एकदमै गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। हाम्रो जुन कृतिहरू निकाल्नमा हामी लागि परेका छौँ, यदि हामीले त्यही एनर्जी, त्यही शक्ति चाहिँ हामीले पाठक जन्माउनमा पनि लायौँ भने हाम्रा कृति कृति रहन्छन् होला। कति कृतिहरू के भएका छन् भने जन्मदै मृत्यु लिएर आएका छन् अहिले। यो तितो लाग्छ सुन्दाखेरि। कति कृतिहरूले मृत्यु आफै तय गरेर जन्मदैखेरि लिएर आएका छन्। म त के भन्छु भने 10 वर्षमा एउटा कविता लेखौँ, जीवन्त रहोस्, न कि एक वर्षमा 10वटा कृति विमोचन गरौँ। म एउटा पाठक हुँ, मेरो कलम यहाँहरूको जसरी चल्दैन। मैले अगाडिको कार्यक्रममा पनि निवेदन गरेको थिएँ। यहाँहरूले धेरै धेरै राम्रा सिर्जनाहरू पस्किनु भएको छ, समाजलाई दिनुभएको छ। यो हामी कुनै शब्दले धन्यवाद दिएर सक्दैनौँ। तर अर्को पक्षमा के भइरहेको छ भने अलिकति हामीले कुनै कुनै कुरामा मापदण्ड पो राख्ने हो कि? मातृभाषा संरक्षण, साहित्य संरक्षण परिषदहरू धेरै छौँ हामी। हामीले कुनै एउटा मापदण्ड पो राख्ने हो कि पुस्तकहरू निकाल्न, पाठकहरू कसरी बढाउने हो, कुनै कार्यक्रम पो ल्याउने हो कि? यो कुरा पनि एकदमै सोच्नुपर्ने भएको देखिन्छ। एउटा के भयो भने केही दिन अगाडिको कुरा हो, मलाई अलिकति तितो लागेको। एकजना स्रष्टाले मलाई पुस्तक थमाउनु भयो, मैले उहाँलाई पैसा दिन खोजेँ। उहाँले भन्नुभयो कसैले त पैसा दिँदैन मलाई, किन तपाईँले पैसा दिनु पर्यो भन्नुभयो। यति सस्तो नहोस्, मैले पैसामा तुलना गर्न खोजेको होइन साहित्यलाई, फेरि त्यतातिर नजाउँ। कृतिहरू निकाल्दा हामीले कतै भानुभक्तलाई गिज्याएका त छैनौँ, कतै लेखनाथ पौडेलको नैतिकता बिर्सेका त छैनौँ, देवकोटालाई जिस्क्याएका त छैनौँ। यो एउटा शोचनीय कुरा छ। साथै मैले अघि पनि भने हामी पाठक कसरी बढाउन सक्छौँ। अहिले हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठनद्वारा सञ्चालित नेपाली कक्षामा 150 जना विद्यार्थी पढ्दैछन्। त्यो 150 जनाबाट कतिजना चाहिँ हाम्रा राम्रा पाठक बन्लान् त्यो थाहा छैन। अब हामीलाई यहाँहरूको सहयोग चाहिएको छ। यदि कृतिलाई जीवन्त राख्ने हो भने पाठक चाहिन्छ। विद्यार्थी बिनाका विद्यालय खोलेर केही काम छैन र भक्त बिनाका मन्दिरको कुनै पनि औचित्य छैन। त्यसैले हामीले यी कुरालाई गम्भीरता रूपमा पूर्व रूपले सोच्नुपर्ने अवस्था आएको छ। र आज भानु जयन्तीका दिन हामी सबै यो प्रण गरौँ। हामी भोलिबाट हामी जसरी हाम्रा कलम चलाएका छौँ, जसरी साहित्यमा अगाडि बढेका छौँ, त्यसै गरी यो साहित्यका पुजारी पाठकहरू बढाउने काममा पनि अघि लागौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
कवि कविता होस्, कविता कवि होस्, तब पो कविता हुन्छ, शब्द थुपारी के हुन्छ, भाव भए पो हुन्छ भन्न खोज्नु भएको हो। र धन्यवाद तुलाराम न्यौपानेज्यू, जसले साहित्यिक कृतिहरू मात्रै निकालेर हुँदैन, यो वास्तविकता हो। कसैले पढिदिएन भने के नै आनन्द आउँछ र? त्यही भएर मेहनत गरौँ, वर्षौँ लगाउँ, एउटै मात्रै बरु कविता लेखौँ, एउटै मात्रै गजल लेखौँ, तर त्यो गजल युगौँ युगसम्म रहिरहोस्, त्यो लाइन बाँचिरहोस्। तर नलेखिकन हुँदैन, लेख्न चाहिँ छोड्न भएन, निराश हुनु हुँदैन कुनै पनि विषयमा। अगाडि बढ्दै जाउँ। मेरा तर्फबाट त्यही शुभकामना छ सबै सर्जक स्रष्टाहरूलाई। र यसपछि कविता वाचनको पालो छ नारद आचार्यज्यूको, उहाँलाई म मञ्चमा निम्त्याउँदछु।